नमस्कार, म प्रज्वल छेत्री। अहिले म चित्रेमा छु, कालेबुङको प्रवेशद्वार चित्रेमा। हामी देखिरहेका छौँ कालेबुङको चित्रेमा मात्र यस्तो ठाउँ होला जहाँ पर्यटकहरूलाई अथवा सामान्य मानिसहरूलाई पनि स्वागत गर्नुको लागि दुईवटा गेट बनाइएको छ। सरकारको पैसा बेसी भएर हो अथवा के भएर हो थाहा छैन, तर कालेबुङको चित्रेमा दुईवटा ठुल्ठुला गेटहरू रहेको छ। हामी अहिले यो गेटहरूको चर्चा नगरौँ। अहिले हामी विशेष गरी कोरोना भाइरसको कारण यहाँनिर चेकिङ जुन भइराखेको छ त्यहाँनिर पर्यटकहरूमाथि कतिको निगरानी राखिरहेको छ भनेर चर्चा गर्नुको लागि हामी लाइभ आइरहेका छौँ। खास गरी हिजोदेखि जिटिएले दार्जिलिङ पहाडमा जिटिए क्षेत्रमा पर्यटकहरूको आगमनमा प्रतिबन्ध लगाएको छ। विशेष गरी मानिसदेखि मानिसमा यो कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यो सर्ने भएको स्थितिलाई केन्द्र गरेर यो सावधानी अपनाउँदै जिटिएले यो पहल गरेको हो। अघिबाट नै यहाँ सिक्किममा त टुरिस्टहरू आउने जाने क्रम बन्द भइसकेको छ। दुई दिन अगाडि सिक्किमले देशी टुरिस्टहरूलाई पनि प्रतिबन्ध लगाएपछि व्यापक मात्रामा कालेबुङ दार्जिलिङ सिक्किम आउने टुरिस्टहरू कालेबुङ दार्जिलिङ गइसकेका थिए भने अहिले उनीहरू फर्किरहेका छन्। र यस चेकपोस्टमा जिटिएले हिजोदेखि सम्पूर्ण पर्यटकहरूलाई नै ठप्प राखिसकेपछि, पस्न नदिने निर्णय गरिसकेपछि अहिले ती पर्यटकहरूलाई कसले निगरानी गरिरहेको होला, कसरी निगरानी गरिरहेको होला, जिटिए क्षेत्रका जम्मै प्रवेशद्वारहरूमा कडा रूपमा निगरानी भइरहेको छ कि छैन त्यो देखाउनका लागि हामी यति बेला कालेबुङको प्रवेशद्वार चित्रेमा आएका छौँ। खास गरी सिक्किमले त खोलाहरू समेत सिल गरेर स्थलगत कुनै पनि ठाउँबाट सिक्किम नजाने जस्तो समाचारहरू हामीले देखिरहेको बेला यता जिटिएमा भने कस्तो चेकिङ भइराखेको छ, पर्यटकहरूमाथि यात्रीहरूलाई कसरी चेकिङ गरिराखेको छ भनेर अहिले हामी देखाइरहेका छौँ। अहिले हामी कालेबुङको यो प्रवेशद्वार चित्रेमा छौँ जहाँ स्वास्थ्यकर्मीहरू देखिएका छन्, केही सिभिक भोलिन्टियरहरू पनि देखिरहेका छौँ हामी, अनि सिभिल डिफेन्सकाहरू पनि स्वयंसेवकको रूपमा हामी खटिरहेको हामी देखिरहेका छौँ। यसबीच गाडीहरूको चलाचल सधैँको तुलनामा निकै कम्ती रहेको छ। यहाँ हामी देखाइरहेका छौँ सोधपुछ गर्ने काम भइरहेको छ। टुरिस्ट भेकलमा अहिले हामीले देख्यौँ गान्तोकबाट आएकाहरूलाई छोडिने काम भयो। विशेष गरी यहाँ विभिन्न पर्यटकहरूलाई चेकिङ गर्ने काम भइराखेको छ। हामी यहाँनिर देखाइरहेका छौँ। हामी स्वास्थ्य कर्मीहरूसित पनि कुराकानी गर्छौँ, सम्पूर्ण जानकारी दिन्छौँ, सोधपुछ गर्ने कामहरू भइराखेको छ।
यहीँबाट ब्याक गराउने
यति बेला चित्रेमा हामी देखाइरहेका छौँ कि कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यसमा अन्य पर्यटकहरू भित्रिन नदिने जिटिएले निर्णय गरिसकेपछि पर्यटकहरूमाथि निगरानी भइराखेको छ।
सिभिक मात्रै छ हजुर। खै यिनीहरू त्यही भन्दै
विशेष गरी सुनिएन, थोडी देर बोलिएन, थोडी देर आप लोग कहाँ से थोड़ा थोड़ी थोड़ी बोलिए। हाँ, कहाँबाट आउनु भएको, अलिकति बोल्नुहोस् न। अहिले हामीले देख्यौँ उनीहरू कहाँबाट आएका हो, उनीहरू बोल्न समेत मानेका छैनन्। हामीलाई जानकारी भएअनुसार उनीहरू कलकत्ताबाट आएको बुझिएको छ र उनीहरू यहाँबाट चित्रेबाट घुमाइरहेको छ। उनीहरूलाई घुमाउन लगाइएको हो अथवा के हो, उनीहरू बोल्न मानेका छैनन्। पर्यटकहरू आइरहेका छन् तर उनीहरूलाई माथि जान दिएको छ छैन। उनीहरूले बोल्न नमाने पनि हामीले केही जानकारी पाए अनुसार टुरिस्टहरूले पहिलेबाट नै कतिपय टुरिस्टहरूले बुकिङ गरेका थिए र केही होटलहरूले बोलाइरहेको पनि हामीले थाहा पायौँ। त्यसै कारण उनीहरू आइएको थियो, हामी देखिरहेका छौँ। उनीहरूलाई अहिले फर्काइएको छ। दाजु अलिकति दाजु,
रोक्नु है, रोक्नु।
तपाईँहरू माने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन?
हजुर, हामी हेल्थ डिपार्टमेन्टबाट रम्बी बिपिएससी ब्लक 1।
कहाँबाट हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू दुईजना डक्टर नाजिरिन, म अनि एकजना दिदी हुनुहुन्छ। म चाहिँ फार्मासिस्ट हो, यहाँ डक्टर हुनुहुन्छ, दिदी हाम्रो ग्रुप बी स्टाफ हुनुहुन्छ, सेकेन्ड एनएम, तिनजना।
जम्मा तिनजना हुनुहुन्छ।
यहाँनिर जुन चेकपोस्टमा नि तपाईँहरू खटिराख्नु भएको छ बिहानदेखि होइन, तपाईँहरूको मुख्य काम भनेको के हो, के गर्नु?
हजुर, मुख्य काम चाहिँ भन्नेको हामीलाई डिरेक्सन चाहिँ यस्तै छ कि जति पनि टुरिस्ट बाहिरबाट आउँछ उनीहरूलाई चाहिँ भित्र प्रवेश गर्नु नदिने, कालिम्पोङ भित्रिनु नदिने। अन्त त्यही अनुसारै हामी त्यही काम गर्दैछौँ। अहिले भर्खरै देख्नुभयो एउटा मिडिया तपाईँसँग बोलेन पनि होला, त्यो तिनीहरू किन फर्काइदियौँ हामीले हो।
बोल्नु
अन्त यो चाहिँ अब हाम्रो जुन चाहिँ अहिले स्वस्थ पहाड छ, हाम्रो जग्गा छ कालिम्पोङ, जसमा चाहिँ अहिले कुनै पनि के अरे इन्फेक्सन भएको छैन, त्यस्तो कुनै भित्रेको छैन। त्यही भित्रिनु नदिनुलाई अनि हाम्रो मान्छेको स्वास्थ्यको निम्ति नै हामीलाई यहाँ खटाएर राख्नुभएको छ।
बिहानदेखि आउँदाखेरि नि टुरिस्टहरू कति आए, माने कतिलाई थाहा थिएन होला, कतिले के भयो होला होइन?
यो मेरो सेकेन्ड सिफ्ट हो, तपाईँको बिहानको सिफ्टको जानुभयो। यो अघि 12 बजीदेखि फेरि हामी बसेको, हामी सेकेन्ड सिफ्टको। यति बेलासम्म चाहिँ हामीले अब अहिले एउटा गाडी पठायौँ, एउटा ब्याक गरायौँ, अनि अरू सबै प्रत्येक गाडी जो पनि तलबाट आउँदैछ, सिलगढीदेखि होस् या गान्तोकबाट होस्, जति नै गाडी आउँदैछ पेसेन्जरको गाडीलाई रोकेर हामीले सबै एकदम स्क्रुटिनी गर्दैछौँ।
त्यसमा सिक्किमबाट आउनेहरूलाई चाहिँ छुट छ,
सिक्किमबाट जो चाहिँ लोकल हाम्रो यहाँको मान्छेहरू छन् उनीहरूलाई छुट छ, तर टुरिस्टलाई चाहिँ एलाउ छैन, टुरिस्टलाई चाहिँ एलाउ छैन।
टुरिस्टलाई चाहिँ एलाउ छैन। यो बाहेक जति पनि यात्रीहरू छ नि उनीहरूलाई तपाईँहरूले कस्तो परामर्श दिनुहुँदैछ, के गर्नुहुँदैछ, खासमा कसरी जाँच गर्नुहुँदैछ उनीहरूको?
हजुर, जाँच चाहिँ अब तपाईँको हामीले प्रत्येकलाई सोधेर, इन्डिभिजुअललाई रोकेर सोधेर कहाँदेखि आएको, बाहिरदेखि आएको, जस्तै अहिले एउटा गाडी हाम्रै नानीहरू थियो बेङ्गलोरबाट आएको, उनीहरू सबैलाई हेऱ्यो, सबै सुस्तै छन्, हाम्रो डक्टरले हेर्नुभयो। अनि उहाँको चाहिँ तपाईँको हाम्रो बिएमएस अनि उहाँले चाहिँ सबैलाई अहिले हेरेर त्यस्तो कुनै अनेपाली भनौँ या एफेक्टेड पर्सनलाई चाहिँ हामीले भेटेको छैन अहिलेसम्म।
यो माने बिरामीहरू जति पनि हुन्छ नि उनीहरूलाई कसरी थाहा पाउनु, माने तपाईँहरूले अनुमान गर्नु उनीहरूलाई माने उच्च ज्वरोहरू आएको छ अथवा के गरेको छ, खालि अनुमानकै भरमा तपाईँहरूले त्यो काम।
हजुर, यिनीहरूलाई चाहिँ अनुमान जुन चाहिँ गाइडलाइन छ तपाईँको, अब यसको सिम्टम, साइन एन्ड सिम्टम के हो, कोरोना भाइरसको एफेक्ट भएको मान्छेको, इन्फेक्सन भएको मान्छेको चाहिँ के हो भनेर त्यो चाहिँ हामी सबैलाई गाइडलाइन दिँदै जाँदैछौँ।
तर तपाईँहरूसित त्यस्तो उपकरणहरू केही पनि देखेनौँ हामीले, माने उनीहरूलाई
उपकरण भन्दाखेरि तपाईँको हाम्रो त्यो लेजर तपाईँको थर्मोमिटर भन्छ, त्यो हामीलाई उपलब्ध गराएको छैन,
त्यो उपलब्ध गराएको छैन।
गराएको छैन।
खासमा त्यो उपलब्ध गराउनु पर्ने हो र नै तपाईँहरूले त उनीहरूको स्क्रिनिङ गर्न सक्नुहुन्छ होइन?
हजुर, त्यो प्रशासनले अब जस्तो प्रकारको अब हामीलाई अहिले ड्युटी दिएको छ, तर उपकरण तपाईँले भनेको जस्तै त्यो छैन। अब प्रशासनले सायद प्रोभाइड गर्नु सक्छ होला, यो हामीले पनि राखेको छौँ यो कुरा चाहिँ, किनभने विदाउट।
यस बिचमा नि हामीले यो टुरिस्टहरूलाई रोक्ने काम त यहाँनिर भइरहेको छ, तर उच्च पुलिसको अधिकारीहरू पनि देखेन, उनीहरू छ कि छैन यहाँ?
हजुर हुनुहुन्छ उहाँहरू त अहिले एकदमै तपाईँलाई याद छ, टिस्टा हाम्रो ओसी हुनुहुन्छ, टिस्टा एउटा ओपी मात्रै हो, टिस्टा आउटपोस्ट भन्छ कि यसलाई पुलिस स्टेसन एउटा हो, त्यहाँदेखि एउटा मल्लीमा छ, मल्लीमा ओपी छ। तपाईँको अब अफसरहरू कम्ती भएकोले गर्दाखेरि यिनीहरू अहिले हाम्रो धेरै जग्गामा चेकिङ छ, त्यसले गर्दा उहाँहरू अहिले सायद व्यस्त हुनुहुन्छ होला, त्यही कारण हामीलाई दुईजना सिभिक भोलिन्टियर पुलिस दिनुभएको छ।
तपाईँहरूले यो छानबिन गर्दै गर्दा कसैलाई माने धेरै ज्वरोहरू आएको ओरेको भेटाइएको खण्डमा के गर्दै हुनुहुन्छ?
उनीहरूलाई चाहिँ त्यस्तो यदि हामीले भेटिहाल्यौँ भने चाहिँ उनीहरूलाई चाहिँ हामी कालिम्पोङ हस्पिटल एकदम रेफर गरिहाल्ने।
तपाईँलाई तत्कालै पठाइहाल्ने एम्बुलेन्सहरू उपलब्ध छ कि छैन?
हाम्रो डिपार्टमेन्टको गाडी छ, छ छ छ छ।
डिपार्टमेन्टको गाडी छ। ठिकै छ, धन्यवाद। अहिले हामीले स्वास्थ्यकर्मीहरूसित पनि कुराकानी गऱ्यौँ अनि हामीले देखाइरहेका छौँ कि चित्रेमा कुन प्रकारको चेकिङ भइराखेको छ। खास गरी विशेष गरी जिटिए क्षेत्रमा आजदेखि टुरिस्टहरू आउन प्रतिबन्ध लगाइएको छ। जति पनि बुकिङहरू छ त्यो क्यान्सल गर्नुपर्ने हिजो नै जिटिएले निर्देश दिइसकेपछि अहिले यहाँनिर चित्रेमा पनि यो कडा सुरक्षा व्यवस्था अपनाइएको छ। यहाँ जति पनि पर्यटकहरू बाहिरबाट आइरहेका छन् उनीहरूलाई फर्काइने काम भइरहेको छ। उनीहरू स्वास्थ्यकर्मीहरू र पुलिसकर्मीहरू यहाँ रहन्जेलसम्म पर्यटकहरूलाई भित्र जान दिएको छैन। यद्यपि बाहिरबाट आउने तर लोकल जुन मानिसहरू छ उनीहरूलाई भने यहाँबाट प्रवेश गर्न दिइँदैछ। तर एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भनेदेखि स्वास्थ्यकर्मीहरूले यात्रीहरूलाई जाँच गरिराखेका छन्, पर्यटकहरूलाई जाँच गरिराखेका छन्, तर उनीहरूको जुन जाँच्ने उपकरणहरू हुन्छ, डिजिटल थर्मोमिटरहरू, जुन ज्वरो नाप्नेहरू हुन्छ, प्रोफेसनल थर्मोमिटरहरू, त्योहरू उनीहरूसित एउटै केही पनि छैन। उनीहरूले केवल अनुमानको भरमा बिरामीहरू जाँच्ने काम गरिरहेका छन्। हामी अहिले पनि देखाइरहेका छौँ स्वास्थ्यकर्मीहरू यहाँ खटिएका छन्, भोलिन्टियरहरू खटिएका छन् र गाडीहरूको चलाचल पनि धेरै नै कम भइसकेको छ। विशेष गरिकन अहिले हामी चित्रेमा छौँ। अहिले देशमा नै यो सङ्क्रमण विरुद्ध काम भइरहेको छ। आज राति 8 बजी देशका प्रधानमन्त्रीले पनि राष्ट्रको नाम सम्बोधन गर्दैछन् भने यो सार्वजनिक ठाउँहरूमा यात्रीहरूलाई, मानिसहरूलाई धेरै सङ्ख्यामा भेला हुन नदिन कडा निर्देश पनि रहेको छ। र विशेष गरिकन जिटिए क्षेत्रमा पनि सार्वजनिक स्थानहरूमा भेला हुन नदिन कारबाही सुरु गरिसकेको छ भने पर्यटकहरूमाथि पनि कडा निगरानी राख्ने कामहरू भइराखेको छ। हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, अहिलेसम्म विश्वमा मर्नेहरूको सङ्ख्या 8000 नागिसकेको छ भने सङ्क्रमित 2 लाख पुगिसकेको छ। र यसबाहेक पनि खुसीको कुरा कस्तो छ भने 85,000 मानिसहरू यस सङ्क्रमणबाट जाति भइसकेका छन् भने चाइनामा 3245 जना सङ्क्रमित छन् अनि इटलीमा 2978 जना पुगिसकेको छ। युरोपका विभिन्न देशहरू यस रोगको कारण सङ्क्रमित बनिसकेका छन्। भारतमा पनि यो रोग 18वटा राज्यमा फैलिसकेको छ अनि महाराष्ट्रमा 42 जना, केरलामा 25 जना, कर्नाटकमा 14 जना, दिल्लीमा 11 जना अनि उत्तर प्रदेशमा 16 जना सङ्क्रमित भइसकेको छ। हालैमा मात्र पश्चिम बङ्गालमा एकजना बिरामी सङ्क्रमित बिरामीकोलाई पोजिटिभ भेटिसकेपछि पश्चिम बङ्गाल लगायत जिटिए क्षेत्रमा पनि पुरा सतर्कता अपनाइएको छ। हामी जानकारी गराउन चाहन्छौँ, अहिले घरि सिबिएसई परीक्षा, आइसिएसई परीक्षाहरूलाई पनि सरकारले रद्द गरिसकेको छ, स्थगित गरिसकेको छ केही समयको लागि। 31 मार्चसम्मको लागि यी परीक्षाहरू स्थगित गरिसकेको छ भनेदेखि यो सङ्क्रमणको जुन जोखिमबाट बाँच्नको लागि धेरैवटा सावधानी पूर्ण पदक्षेपहरू उठाउने काम भइराखेको छ। यद्यपि अहिले पनि दार्जीलिङ पहाडमा यस्ता धेरै ठाउँहरू छ जहाँ सार्वजनिक रूपमा कैयौँका सङ्ख्यामा मानिसहरू भेला भइरहेका छन्। यदि यो रोगलाई साँच्चै नै निर्मूल पार्नु हो भने अथवा सङ्क्रमण हुन नदिन हो भने ती सार्वजनिक अन्य ठाउँहरू पनि बन्द गर्नुपर्ने स्थिति आएको छ। खास गरी हाट बजारहरू पनि अब उसो जिटिएले लाग्न नदिने, बाहिरका हटुवाहरूलाई आउन नदिने कुराले जुन अन्यलता सृजना गरेको छ त्यो कस्तो हो भने बाहिरबाट आएका हटुवाहरू यहाँ आउन नदिने उनीहरूले निर्देश जारी गरेको भए पनि हाट भने सामान्य रूपमा लाग्न सक्ने जिटिएको सङ्केत छ। अहिले हामी चित्रेमा नै आएर यसबारे समाचार प्रसारण गरिरहेका छौँ कि यस हाम्रो भेगमा आउने पर्यटकहरूमाथि कसरी नजर राखिँदैछ अनि यात्रीहरूलाई कसरी चेक गरिँदैछ भन्ने कुरा हामीले उनीहरूलाई देखाइरहेका छौँ। र हामीले यो विशेष गरी यो सङ्क्रमण जुन छ, जुन सङ्क्रमणलाई लिएर मानिसहरूमा विभिन्न प्रकारका अफवाहहरू चलिराखेको छ, खासमा यो अफवाह चितमा नलाग्न पनि हामी उनीहरूलाई आह्वान गर्न चाहन्छौँ। जानकारी अनुसार भारतमा यो अहिले स्टेज 2मा छ। स्टेज 2मा भनेको मानिसबीच मानिस सरिहाल्ने अवस्थामा आएको छैन। जति पनि मानिसहरूलाई सङ्क्रमित भएका छन् उनीहरू धेरैवटा विदेशहरूबाट आएका अथवा विदेशका मानिसहरूसितको सम्पर्कको अनुसारमा नै उनीहरू सङ्क्रमित भएका छन्। तर मानिसबीच मानिस सरिहाल्ने स्थिति नरहेको सरकारले घोषणा गरिसकेको छ। यद्यपि सतर्कता भने अपनाइरहेको छ। विभिन्न राज्यले यसमा आफ्नै तरिकाले सतर्कता अपनाइरहेको छ भने पश्चिम बङ्गाल सरकारले पनि निकै यसमा सतर्कता अपनाइरहेको छ। जिटिए क्षेत्रमा हिजोदेखि भने यसलाई अलिक कडा रूपमा निर्देश गरिसकेपछि जिटिए क्षेत्रमा पनि प्राय प्राय लकडाउन जस्तै अवस्था आइरहेको छ भने पर्यटकहरूको आगमन बन्द भइसकेको छ। यहाँ दार्जिलिङ कालेबुङ भित्रिएका पर्यटकहरू बिस्तारै फर्किरहेका छन्। नयाँ पर्यटकहरू आउन बन्द भएको छ। होटलहरू खाली भइसकेका छन् भने यातायात पनि धेरै कम भएर गएको छ। हामी यो रिपोर्टलाई यहीँ अन्त गर्छौँ। अरू हामी कोरोना भाइरस सम्बन्धी अपडेट दर्शकहरूलाई दिने रहनेछौँ।